हेलो साथीहरू, सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईहरुलाई यो भिडियोमा चाहिँ रोमानियाको चाहिँ केही अपडेटहरू लिएर आएको छु। अब अपडेटहरू भन्नाले पनि अब यहाँ धेरै कुराहरू चाहिँ अब ठगिएको भन्ने कुराहरू पनि आएको छ हैन। नेपालीहरू चाहिँ अब नेपालदेखि नै रोमानियासम्म पुग्दाखेरिसम्म चाहिँ धेरै ठगिएको भन्ने कुरा आएको छ। आज अब त्यही विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। नेपालबाटै ठगिन सुरु हुन्छ। अब यहाँ नेपालीले नेपालीले नै ठग्छ भन्ने कुरा चाहिँ पहिलेदेखि नै अब यो कुराहरू चाहिँ फेमस छ हैन। अब म्यान पावरहरूले अनि श्रम स्वीकृति लिन जाँदा पनि ठगिनेदेखि लिएर हैन हरेक कुरा चाहिँ अब हामी नबुझिकनै अब हजुवाको भरमा पनि एजेन्टको अथवा म्यान पावरको पछि लाग्दा पनि ठगिन्छौँ। जस्तो हामी के गर्छौँ भन्दाखेरि पासपोर्ट चाहिँ म्यान पावरमै ढुक्कसँग छोडिदिन्छौँ क्या। हामी अब सुतेरै बस्छौँ घरमा हैन। अब जेसुकै गरोस् अब उसैले गर्छौँ, लाग्ने पैसा तँलाई दिन्छौँ, तँ सबै काम गर भनेर भनिदिन्छौँ हैन। अनि हामी केही पनि बुझ्दैनौँ। जस्तो अब कस्तो काममा हामी जान लागेको हो, कस्तो कम्पनी छ हैन, कति घन्टा काम हुन्छ, कति स्यालेरी हुन्छ, कति बिदा हुन्छ, ओटी हुन्छ कि हुँदैन, ओटीको पैसा दिन्छ कि दिँदैन, खाना बस्नको सुविधाहरू के कस्तो छ, इन्सुरेन्सहरू के कति के कस्तो छ भन्ने कुराहरू केही बुझ्दैनौँ। सबै ढुक्कसँग चाहिँ हामी पासपोर्ट म्यान पावरलाई बुझाउँछौँ अनि ढुक्कसँग सुतेर अब जति लाग्छ म दिन्छु, जब बस त्यहाँ पुग्नु पऱ्यो भन्ने हिसाबले मात्रै हामी त्यो गर्छौँ। त्यो चाहिँ नगर्नु होला साथीहरू तपाईँहरूले होइन। सबै कुराहरू चाहिँ तपाईँले म्यान पावर एजेन्टसँग चाहिँ राम्रोसँग बुझेर मात्रै एप्लाई गर्नु होला। अनि त्यस्तै अब अर्को रहेको छ तपाईँको चाहिँ अब श्रम स्वीकृतिहरू लिन जानु पऱ्यो। अब तपाईँको भिसा आइसक्यो, टिकट काटिसक्नुभयो होइन। अब श्रम स्वीकृति चाहिँ अब तपाईँको लिनुपर्ने हुन्छ अब कुनै पनि देशमा काम गर्न जाँदाखेरि। अनि अब श्रम स्वीकृति लिन जाँदाखेरि चाहिँ अब त्यहाँको कर्मचारीहरूले के भन्छ भन्दाखेरि उताबाट तपाईँको इमेल आएको छैन भन्छ। त्यो भनेको चाहिँ तपाईँसँग पैसा खान खोजेको है, त्यो बुझ्नु होला र तपाईँहरूले पैसा नदिनु होला होइन। अनि अब त्यो भन्यो भने चाहिँ अब धेरै जसो साथीहरू चाहिँ त्यसबाट अब इमर्जेन्सी भोलिको फ्लाइट छ, अब के गर्ने त, पैसा कति हुन्छ यसो मिलाएर पैसा तिर्नु भएको छ, त्यो पनि ठगिनु भएको छ नेपालीहरू है। अनि त्यस्तै नेपालको म्यान पावर अथवा एजेन्टहरूले चाहिँ एउटा स्यालेरी भन्छ, त्यहाँ पुगेपछि अर्कै स्यालेरी आउँछ। जस्तो अब नेपालमा चाहिँ 550 युरो दिन्छ भनेर भने हुन्छ होइन, रोमानियामा पुगेपछि $500 मात्रै दिने भन्ने कुरा चाहिँ धेरै साथीहरूले आएको भन्नुभएको छ होइन। त्यहीँ पनि ठगिहाल्नुभयो तपाईँको लगभग। अब अहिले त अब युरो र डलर त बराबरी भयो होइन, भए पनि अब त्यहाँ जति 500 युरै भनेर दिए पनि 550 डलर दिनुभएछ भने पनि बराबरी नै छ अहिले रेट होइन, खासै त्यस्तो फरक छैन। र त्यहाँ पनि धेरै जसो साथीहरू ठगिनु भएको छ। तपाईँहरू के छ, तपाईँहरूको भने जति नै स्यालेरी आएको छ, तपाईँहरू रोमानियामा काम गरिरहनु भएको छ र यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि नेपालबाट 8 घन्टा काम गर्नुपर्छ दिनमा भनेर गएको हुन्छ होइन, त्यहाँ गइसकेपछि 12 देखि 15 घन्टा त्यहाँभन्दा बढी काम लगाउँछ भन्ने कुरा नि धेरै साथीहरूले गर्नुभएको छ। हुन त उनीहरू पनि काममा मजाले खटिन्छ होइन, साहु आफै पनि खटिन्छ, अनि त्यही अनुसार नेपालीहरूलाई पनि खटाउँछ भन्ने कुरो भएको छ। अब हामी एउटा मतलब अब हामी एउटा सम्झौता गरेर गएको हुन्छ होइन, त्यहाँ जाँदाखेरि चाहिँ अर्कै हुन्छ भन्ने कुरा पनि आएको छ। नेपालबाट खाने बस्नेको व्यवस्था पनि हुन्छ भनेर गएको हुन्छ, अनि त्यहाँ गइसकेपछि कुनैमा खाना दिन्छ बस्न दिँदैन, कुनैमा चाहिँ अब बस्न दिन्छ खाना दिँदैन भन्ने कुराहरू पनि आएको छ। तपाईँहरूको के छ एकोमोडेसनको सुविधाहरू के कस्तो छ, तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि पोर्चुगल तथा अरू सेन्जेन देशहरू छिर्नका लागि चाहिँ रोमानिया अहिले ट्रान्जिट देश बनिरहेको छ होइन। जस्ट नेपालीहरूले चाहिँ त्यहाँसम्म पुर्याउनु पऱ्यो क्या, कामको कुनै मतलब छैन, के काममा जाने कति स्यालेरी आउँछ त्यो मतलब छैन होइन। जस्ट पोर्चुगल छिर्नु पऱ्यो, उनीहरूलाई पिआर टिआर अथवा रातो पासपोर्ट चाहेर अरू कुनै अब सेन्जेन देशहरू अथवा अरू युरोपको राम्रो कन्ट्रीहरू, अब फ्रान्स भयो, जर्मन भयो होइन, नर्वे भयो, स्विजरल्यान्ड भयो, यी देशहरूमा छिर्नु पऱ्यो भन्ने मानसिकता धेरै मान्छेहरूको छ, नेपालीहरूको मात्रै नभनौँ अरू कन्ट्रीको मान्छेहरूको पनि त्यही मानसिकता छ। त्यही भएर चाहिँ अब नेपालीहरू चाहिँ अब के गर्नुहुन्छ, रोमानियामा गइसकेपछि कुनै एजेन्ट म्यान पावरहरूलाई चाहिँ पैसा बुझाइदिनुहुन्छ अनि उसले चाहिँ पोर्चुगल पुऱ्याइदिँदैन है। अब कोही साथीहरू चाहिँ आफै रिस्क लिएर चाहिँ अब पोर्चुगल छिर्ने कोसिस गर्नुहुन्छ, अब फ्रान्स हुँदै होइन अरू अरू देश हुँदै चाहिँ अब बोर्डर क्रस गरेर अब यस्तो जङ्गलको बाटो हिँडेर होइन यस्तो गरेर जानुहुन्छ। अब त्यो धेरै रिस्क नलिनु होला साथीहरू होइन। पुलिसले भेट्यो अथवा त्यहाँको चाहिँ अध्यागमन विभागले भेट्यो भने तपाईँहरूले चाहिँ सिधै नेपाल पठाइदिन्छ अथवा त्यही अनुसारको चाहिँ त्यहाँ अब देशको कानुन अनुसार तपाईँलाई कारवाही गर्छ होइन। अब कतिजना साथीहरूको त बाटोमा जाँदा जाँदै मृत्यु पनि भएको छ है। सो तपाईँहरूले चाहिँ अब त्यसमा विचार गर्नुहोला। अनि अब दलाल म्यान पावरहरूलाई चाहिँ पैसा दिँदै हुनुहुन्छ अथवा भने चाहिँ पहिल्यै विचार गर्नुहोला, अथवा तपाईँहरूले चाहिँ त्यहाँ पुगेपछि मात्रै पैसा दिन्छु भन्ने कुरामा चाहिँ सहमति गराउनु होला। अनि अब अर्को कुरा रह्यो, अब रोमानियाको भिसा आउन अथवा वर्क पर्मिट आउन किन ढिला हुन्छ त? लगभग अब तपाईको खाडी मुलुकहरूतिर एप्लाई गरेको 1 देखि 2 महिना 3 महिनाभित्र आइसकेको हुन्छ सबै कुराहरू, वर्क पर्मिटदेखि लिएर भिसै आइसकेको हुन्छ हैन। मान्छेहरू 3 महिनाभित्र त खाडी मुलुकमा पुगेर स्यालेरी नै पठाइसकेको हुन्छ। तर अब युरोपको मामिलामा हेर्ने हो भने लगभग 5-6 महिनादेखि माथि नै लाग्छ, तपाईँको 1.5-2 वर्षसम्म लागेको भन्ने धेरै साथीहरूको कुरा छ है। अनि सो तपाईँहरूले चाहिँ अब त्यसमा वेट गर्नुपर्ने हुन्छ। अब युरोपमा चाहिँ अब कुनै बेला सिजन हुन्छ, कुनै बेला सिजन हुँदैन। जस्तो अब जाडो बेलामा त्यति लिँदैन भन्ने कुरा पनि आएछ हैन। सो त्यही भएर चाहिँ तपाईँहरूले अनि केही समय वेट गर्नुपर्ने हुन्छ। अनि कमाइ महिनाको 50,000 मात्र हो त? धेरै जसो साथीहरूको चाहिँ अब कमाइ 50-60 हजार मात्रै भयो, धेरै भएको छैन भन्ने कुराहरू आएको छ। तपाईँहरूले चाहिँ अहिले कति कमाइरहनु भएको छ होइन, बेसिक स्यालेरी कति छ तपाईँहरूको, कमेन्ट गर्नुहोला। अब यहाँ नेपालबाट चाहिँ 550 युरो भनेर हाम्रो उसमा लेखेको हुन्छ, त्यो अनुसार अब लगभग 70,590 हुन आउँछ होइन। अनि अब 500 डलरै दिएछ भने पनि 64,000 लगभग हुन आउँछ। त्यो अनुसार तपाईँहरूको अब 60, 65, 70 हजारसम्म कमाइ हुन्छ। त्यसमा नि अब के कामका लागि जाँदै हुनुहुन्छ त्यसमा नि भर पर्छ है। सो अनि अब गल्फ कन्ट्रीहरूबाट जान मिल्छ कि मिल्दैन भन्ने धेरै साथीहरूको चाहिँ जिज्ञासा छ होइन। खाडी मुलुकहरूबाट जान मिल्छ कि मिल्दैन भन्ने धेरै साथीहरूको जिज्ञासा छ। यस्तो छ साथीहरू, तपाईँहरूले चाहिँ खाडी मुलुकमा लगभग 2000 भन्दा माथि कमाइरहनु भएको छ, मतलब अब 2500 3000 कमाइरहनु भएको छ भने चाहिँ युरोप नछिर्दै राम्रो होला है मेरो विचारमा। अब तपाईँहरूले चाहिँ अब लगभग 2500 3000 कमाउनु भएको छ, 3500 ओटीसोटी गरेर कमाउनु भएको छ भने चाहिँ युरोप नजाँदै राम्रो, किनभने युरोपमा पनि त्यही हो कमाइ 50-60 हजार होइन, 70-80 हजारसम्म तपाईँको कमाइ हुन्छ। अनि अब कोही जान चाहनुहुन्छ, अब राम्रो कमाइ छैन, जस्तो अब साउदीमा भयो, दुबई कतारतिर, कुवेततिर राम्रो कमाइ छैन तपाईँहरूको चाहिँ होइन, त्यहाँ धेरै दुःख भयो, गर्मी भयो भन्ने जस्तो लाग्छ भने तपाईँहरूले चाहिँ ट्राई गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ अब कसरी जाने त भन्दाखेरि चाहिँ त्यहीँको मेन पावरमा युरोप लैजाने, रोमानिया लैजाने, त्यहीँको मेन पावरहरू मार्फत तपाईँले ट्राई गर्न सक्नुहुन्छ। त्यहाँको मेन पावरहरूले चाहिँ तपाईँलाई केही पैसा लिएर युरोप पुऱ्याइदिन्छ। लगभग प्रक्रिया भने अलिकति नेपालबाट भन्दा त्यहाँबाट अलिकति चाँडो हुन्छ, लगभग होइन 6-7 महिनामा चाहिँ तपाईँको प्रक्रियाहरू पुरा हुन्छ। अनि अब पैसा कति लाग्छ भन्दाखेरि चाहिँ तपाईँहरूले अब 2-3 लाखमा लैजान्छ भन्ने कुरो छ होइन। अब नेपालबाट अप्लाई गर्दा चाहिँ तपाईँको लगभग 4 देखि 5-6 लाखसम्म चाहिँ मेन पावरहरूले लिन्छ। अब दुबई, कतार, मलेसिया, साउदीबाट चाहिँ तपाईँहरू जान चाहनुहुन्छ भने चाहिँ अलिकति सस्तो पर्न जान्छ, लगभग 2, 2.5 त्यस्तै 1.5-2 लाख 3 लाखसम्म लिएला होइन। त्यहाँभन्दा तपाईँले दिनु नि पर्दैन, अझ सक्नुहुन्छ भने घटाउन लगाउनु होला होइन, तपाईँकै हातमा छ यो कुरा चाहिँ। अनि त्यस्तै अर्को एउटा खुसीको खबर पनि रहेको छ, जुन काठमाडौँमा चाहिँ केही समयको लागि चाहिँ अस्थायी एम्बेसी आउँदैछ। अब अस्थायी एम्बेसी चाहिँ नेपालमा आइसकेपछि लगभग धेरै नेपालीहरूलाई चाहिँ लिएर जान्छ भन्ने कुरा आएको छ। अब त्यही भएर पनि यहाँ चाहिँ काम सजिलोको होस् भनेर चाहिँ अब रोमानियाले चाहिँ नेपालमा अस्थायी एम्बेसी चाहिँ स्थापना गरेको छ होइन। सो त्यो भयो भने चाहिँ हामीलाई सजिलैसँग चाहिँ जान सक्छौँ हामी, र छोटो समयमा पनि काम हुन्छ र लागत पनि एकदम कम लाग्छ। अब मेन पावरहरूलाई तपाईँहरूले यो कुरा चाहिँ भन्नुपर्ने हुन्छ, अब नेपालमै एम्बेसी छ, अब पहिला जस्तो इन्डिया गइरहनु पर्दैन। अब इन्डियामा जाँदाखेरि उहाँहरू चाहिँ अब प्लेनबाट जाने हुनुहुन्थ्यो होइन, आउँदा जाँदा अब प्लेन खर्चै महँगो छ। त्यो हो भने चाहिँ तपाईँको लगभग 1 लाख जति घटाइदियो भने पनि धेरै राहत हुन्छ हामीहरूलाई होइन। सो तपाईँहरूले चाहिँ अब त्यसमा चाहिँ तपाईँहरूले सुरुमै कुरा गर्नु होला, नेपालमा एम्बेसी आइसकेको छ, अब चाहिँ तपाईँहरूले अब लागत अलिक कम लाग्छ होला नि भनेर चाहिँ कुरा राख्नु होला होइन। अनि अब तपाईँहरूलाई चाहिँ अब रोमानियामा काम गरिरहनु भएको छ, अहिले रोमानिया बसिरहनु भएको छ भने तपाईँहरूको के कस्तो छ त्यहाँको अवस्था होइन, अनि के कति काम गरिरहनु भएको छ, सुविधाहरू के के छ, स्यालेरी के कस्तो छ, बस्न खान व्यवस्था छ कि छैन, अनि त्यहाँबाट चाहिँ पोर्चुगल जान तपाईँहरूलाई चाहिँ कतिको सजिलो छ, तपाईँहरूले चाहिँ त्यो कमेन्ट गर्नु होला, धेरै नयाँ साथीहरूलाई चाहिँ हेल्प हुन्छ। र यति नै थियो साथीहरू। अब मेरो युट्युब च्यानल विनोद टेक संसारलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। म यस्ता यस्तै भिडियोहरू चाहिँ ल्याइरहनेछु। हवस्।